अह, तपाईँको दिमाग अलरेडी सकिरहेको छ।
नि धुवा खाइन।
कतिखेर गर्नुभयो तपाईँले?
चाक नि धुवा खाइन होला हौ, छ्या। भयो, भयो, बेडमा चाहिँ नबस्नु, यस्तो गनाउने।
हाम्रो नागिनलाई दुध खुवाएको।
हराइदिनु तपाईँ कहाँ लानुभएको?
बनाइदिउँ। हो रे। Hello everyone, welcome to our new day, new vlog छ। स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा। सो आजको भ्लग चाहिँ के रहेछ भने तपाईँहरूले थम्बनेल र टाइटल देखेर थाहा पाउनुभयो होला गाइस। अनि आशा गर्छु तपाईँहरू एकदम सन्चै सुबिस्तै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छु राइट now है। म्याडमजीलाई यहाँ हान्नु सिन्दुर सिन्दुर लाएर यता हान्नु न हो, यहाँ।
सिन्दुर चाहिँ होइन ल, टिका हो यो।
भूत जस्तो भएर घुमिरहेको छ हो। सो गाइस, आज चाहिँ हाम्रो रहेछ डे अफ। डे अफमा चाहिँ खासमा स्पेसल चाहिँ के छ भने हाम्रो मम्मी आइबक्सिएछ क्या, सासु मम्मी। अब सासु मम्मीलाई मिठो मिठो खुवाउनु परिगयो। ज्वाइँलाई है, फेरि मैले चाहिँ होइन नि, मलाई चाहिँ मिठो मिठो खुवाउनु पऱ्यो, अनि मात्रै म सासु मम्मीलाई म पास गराउँछु।
त्यहाँ हेर्नु न। ए।
वाह, हाम्रो मङ्गलले पनि ऊ सब्जी बनाएर ल्यायो। के हो, सब्जी हो के हो? वाह गाइस, हाम्रो फर्स्ट के what is this? First अचार चाहिँ रेडी भइसकेको छ। यो अचार चाहिँ मेरो फेभरेट हो, बच्चैबाट हो। म सानोमा पनि यस्तो यस्तो पुरा खान्थेँ क्या।
यहाँ पहिला मिलाउनु न घर।
अनि अर्को कुरा चाहिँ गाइस, आज चाहिँ हाम्रो डे अफ, जस्तो कि हाम्रो डे अफ छ है, सँगै छ, तर किन छ भन्दा चाहिँ एउटा कुरा मैले भन्नै बिर्सेँ। बेबे, तपाईँलाई मैले आज दुध खुवाउनै बिर्सेछु यार।
ए, त्यो डस्टबिनमा हाल्नु त।
सुन्नु न, तपाईँलाई मैले दुध खुवाउनै बिर्सेछु कि।
हजुर। ए ल।
बुझ्नुभयो? तपाईँलाई मैले आज दुध खुवाउनै बिर्सेछु।
किन?
हँ? आज त नागपञ्चमी हो नि त। अब मेरो घरको नाग भए पनि, नागिन भए पनि।
पहिला आफै पिउनु न।
हामी किन पिउनु? हामी त नाग हो, हामी नागले पिउँदैन गाइस, तपाईँहरूलाई थाहै छ।
फर्स्ट नाग पूजा हो आज, नाग पूजा, बुझ्यो?
तर म नागिन पुज्छु के, तर म आज नागिन पुज्छु।
आया।
सो गाइस, अनि अर्को कुरा चाहिँ आज चाहिँ हाम्रो साफसफाइको दिन पनि रहेछ। हाम्रो घरहरू सबै साफसफाइ गरिसक्नु लागिसकेको छौँ है।
के हो त्यो?
अनि अर्को कुरा, मैले चाहिँ आज अलमोस्ट साफसफाइ सकिसकेको छु। म्याडमजी चाहिँ लेबर लेबर गर्दै घुमिरहनुहुन्छ होइन, जहिले पनि काम अराउने मलाई हो। यहाँ अलिकति यता यो मैला छ त्यहाँ बेबे।
यो उचाल्नु न यार।
यो पक्रिनु नि त, लु म मिलाउँछु।
यहाँ उचाल्नु न।
त्यति उचाल्नु पनि सक्दैन यार, खानु त 1.5 किलो खान्छ त भात।
आम्मा, त्यसरी होइन है, फ्रिज बिग्रिन्छ। ल भयो।
ल, यति जाबो उठाउनु पनि सक्दैन यार।
ल, यतापट्टि पनि।
1.5-2 किलोको भात फेरि?
यतापट्टि पनि।
ए भगवान्, गाइस, यो केटीलाई मैले बित्थामा काम अराएको यार।
त्यो उता टाँसियो कि ढेब्यो? ल, भयो, भयो।
ल, म छैन भने के गर्छ हौ तपाईँले लाइफमा यार बेबी?
केही गर्दिनँ।
गर्नु त सक्नु पनि पऱ्यो नि त, म जबसम्म हुँदैन तबसम्म त केही गर्नु सक्दैन। अनि अर्को कुरा चाहिँ गाइस, मम्मीले आज हाम्रो लागि एकदम मिठो मिठो कुरा बनाउनुहुँदैछ। खसीको मासु तपाईँहरूलाई थाहै छ, जस्तो कि मलाई फेभरेट मनपर्ने कुरा। तपाईँहरूले त खाँदैन होला।
पिउनु न छिटो यो।
पिउँदैछु नि म, आरामले पिउँछु नि, मेरो डेली लाइफ हो यो। अनि गाइस, एउटा कुरा, मैले चाहिँ मुख पनि धोएको छुइनँ, तपाईँहरूले देख्न सक्नुहुन्छ सुरज कस्तो देखिरहेछ भनेर होइन। ह्यान्डसम त अलवेज म सुतेर उठे पनि हो, सुत्दा पनि हो, उठ्दा पनि हो।
गुइए ह्यान्डसम। चाकमा कुहिएर।
के बोलेको? के बोलेको यो केटी यार? अब यो झन्डै लडे। आज त गाइस हेर्नु न यहाँ म्याडमजीले के जस्तो देखेको हो तपाईँलाई त, छ्या।
के?
कति नराम्रो केटी रहेछ।
नराम्रो भयो तपाईँलाई?
मेरो बुढी राम्रै राम्रै छ गाइस।
यहाँ मिलाउनु नि यार बेबी, कति
त्यो घर सर मिलाउनु, यताउति गर्नु।
मिलाउनु एकछिन।
होइन, अहिले म क्यामेरा बोकेर हिँडेको, मलाई आरिस लागिगयो डाम्ना। खोइ छोड्नु।
मम्मीले बिहानै टिका लगाइदिनु भएको हो।
ल, यहाँ उयो गर्नु मलाई सघाउने। गाइस, म चाहिँ यहाँ बहुत काम गर्छु। म्याडमजीले चाहिँ जहिले पनि यस्तै हो, घुमिफिरी खाने।
के हो रे? घुमिफिरी खाने रे? अब मेरो हेल्प बिना कसरी गर्दो रहेछ? ए।
हो।
अनि साथीहरू, के छ हजुरको हालखबर? हामी चाहिँ यसै सही हेर्नु यहाँ। मैले चाहिँ मुख धोएँ, ब्रस गरेँ होइन, मेरो सरजी चाहिँ मुख नि धुवा खाइन।
कतिखेर गर्नुभयो तपाईँले?
चाक नि धुवा खाइन होला हौ, छ्या।
के बोलेको? कतिखेर धुनुभयो तपाईँले मुख?
अनि यो टिका र अनि कसलाई लगाइदिएको त नि? मुख नधोई ब्रस नगरी विश्वास नगरे नगर्नु।
म त विश्वास लाग्दैन तपाईँ कोही बेला। मुखै नधोइकन लाउँछ टिका गाइस।
नो।
अनि अर्को कुरा चाहिँ के भनेदेखि गाइस, कता गयो? ए।
कता गयो?
अनि अर्को कुरा चाहिँ हाम्रो चाहिँ के छ भने आजको प्लानिङ छ बाहिर जाने।
बाहिर जाने अनि मलाई सपिङ गराउने।
रुमबाट बाहिर जाने। होइन हौ, रुमबाट बाहिर किचनसम्म जाने हो कि, त्यहाँबाट उता नजाने। पहिले ढोकाबाट। पैसा खर्च गर्नु भनेपछि त।
सपिङ गराउने नगराउने?
हिजोको प्रमिस तोड्यो भने नि फेरि मैले।
प्रमिस तोड्नुको लागि खान्छ, म त गर्दिनँ।
साथीहरू, म कसम भनेको मलाई।
अनि अर्को कुरा चाहिँ के हो भनेदेखि एकछिन हो, म कुरा गर्छु कि।
त्यो मिलाउनु पहिला त्यो मिलाउने नमिलाउने?
मिलाउने हो के?
अनि मिलाउनु न पहिला, अनि त्यसपछि
यहाँ देखाउनु म कस्तो काम गर्छु भनेर गाइसहरूलाई।
ल, के काम गरे यस्तो गुइए काम? यति एउटा हाल्नु भनेको, ल केही हाले छैन।
गाइस, यो केटीले, अब यो केटी भने भन्छ।
यो केटीले रे?
अँ।
म तपाईँको यो केटी हो?
उहाँ केटीले।
अँ।
अँ, ल ल गाइस, हाम्रो घर चाहिँ साडाक भयो।
यो भयो? अझै राम्रोसँग मिले छैन। के हो यो? यहाँनिर भइरह दबिरह। अनि यो मुनि हाल्यो? हाले छैन। ए।
पर्दैन क्या त्यो मुनि।
केही कामै गर्न आउँदैन कि।
हजुरले मात्रै गर्ने हो यो घरमा काम।
यसलाई उचाल्नु त, यसलाई।
अहिले घरि नउचाल।
उचाल्नु न। ल भयो।
ल गाइस, फाइनली घरको साफसफाइ रेडी भयो, सकिसकेँ मैले सबै साफसफाइहरू होइन। अनि अब चाहिँ म फ्रेस हुन्छु, अनि मम्मीले चाहिँ किचनमा खानाहरू बनाइदिइ हुनुहुन्छ होइन। अनि अब जस्तो म भलै सेफ हो होइन, तर अब मम्मीको हातको खाना भनेको तपाईँहरूलाई थाहै छ, कोही कोही बेला खान पाउने हो। What is this? रक्सी पनि ल्याउनु भयो क्या हो? फेरि कसैले ल्यायो भने त फेरि राम्रो हुन्छ नि फेरि आजको दिनमा।
ल भयो भयो, बेडमा चाहिँ नबस्नु, यस्तो गनाउने।
गनाउने? के कुरा गरेको भाइ?
तपाईँ गनाइरहनु भएको छ, आछि धुनु भएन र।
बिहान बिहानै हावा हावा नबोलिरहनु। अहिले म मातेको छ क्या केटी बिहान बिहानै यार। हुन त मगर घरको त बिहानै रक्सी चल्छ भन्छ, उठ्ने बित्तिकै चियाको साटो हो। गाइस, साँच्चै यो कुरा मैले फेक हो कि के हो थाहा छैन, तर मगरहरूको चाहिँ बिहान उठ्ने बित्तिकै रक्सी चल्छ भन्छ। मम्मीलाई गएर सोध्छु होला म किचनमा। मम्मी किचनमा हुनुहुन्छ नि, तर मम्मीसँग भेट्नु चाहिँ तपाईँहरूलाई पनि भेटाउँछु है गाइस। अब चाहिँ स्पेसली मम्मीले के के बनाउनु हुँदैछ होइन, स्पेसली अब ज्वाइँ त तपाईँलाई थाहै होला ज्वाइँ होइन।
त्यो बेहोरा फुस्केको ज्वाइँ।
कस्तो हो त्यस्तो नभन्नु न यार।
अनि के गरेको त अनि त्यस्तो सरम लाग्दैन अलिकति तपाईँलाई?
ल मैले के गरेँ तपाईँलाई? कस्तो खाले मान्छे हो, जे पाए त्यही बोल्छ है केटी त यार। गाइस, अनि अर्को कुरो, आज चाहिँ होइन, आज चाहिँ एउटा एकदमै स्पेसल डे छ हाम्रो लागि होइन, किनकि म बिहे गर्दैछु। तर केटी नपाएर बहुत तनावमा छु हो। तपाईँ माफ गरिदिनु हो, मजाक गरेको हो होइन हो, मार्छ होला केटीले मलाई। केही क्यामेरा खोसेर हान्ने बेर पनि लाउँदैन है मान्छे, मलाई डर लाग्न थालिसकेको छ आजकल।
मेरो दिमाग सड्किने कुराहरू नगर्नु है म।
अह, तपाईँको दिमाग अलरेडी सड्किरहेको छ पहिल्यैदेखिको, तपाईँको दिमाग कुन चाहिँ ठिक
अहिले पड्किन्छ, अहिले सड्किने मात्र होइन, अहिले पड्किन्छ भने।
भयो हो, साफसफाइ भइसक्यो कि त्यो यो सामानलाई उता सार्ने, उताबाट यता सार्ने, कुन सफाइ हो त्यस्तो? हामीले जस्तो सफा गर्नु सक्दैन क्या तपाईँले?
खै कस्तो सफा गरे तपाईँले? कहाँ अनेक कुरा गरिबसिरह।
अनि गाइस, एउटा कुरा चाहिँ के हो भनेदेखि तपाईँहरूलाई म एउटा कुरा देखाउँछु। म्याडमजीलाई मैले दिएको मनी प्लान्ट हेर्नु कति ग्रो भइसकेको छ। यसमा चाहिँ डेली मैले यसलाई हेरचेकार गर्ने चाहिँ मेरो काम हो होइन।
Always you.
अनि यसले पानी हाल्ने हो, पानी पनि धेरै हाल्ने होइन यसले हो। अनि ह्यान्डसम कपाल चाहिँ यहाँ देख्नुहुन्छ होला तपाईँले, फोटो देखाइदिनु न, हाम्रो फोटो हामीले बनाएको यहाँ देखाउनु न। अनि यो फोटो मैले बनाएर लिएर आएको।
ए बनाएर। मैले बनाएर लिएर आएको छु, उसले होइन, मैले बनाएको, मैले बनाएको।
तपाईँले बनाउनु, मैले बनाउने एउटै कुरा त होइन, अघि त्यस्तो सो अहिले गाइस, अब म किचनमा जान्छु, मम्मीसँग भेटाउँछु तपाईँलाई। अङ्कल मम्मी त्यहाँ बसिरहनु भएको छ, ए बसिरहनु।
कति ल्याबर ल्याबरको हिँड्ने होला।
सो अब यता मेरो लुगा धोइदिनँ बेबी।
लुगा धोइदिनु, एन्नु भन्नु तेर्नु बाहेक के काम छ र तपाईँको यो संसारमा?
ओहो, हाम्रो मम्मी सक्नुभयो mummy? Wow.
Finish. Oh my God, this
कति मासु पनि पाकिसकेको हो। ओहो, भाउजू दर्शन के केलाउनु भएको हजुरले यो? हाम्रो भाउजूले सिमी केलाउनु हुँदैछ हो।
के छ खबर हजुर?
मेरो त एकदम ठिक छ।
के हो, तपाईँ त हराइदिनु भएको।
आज हाम्रो नागिनलाई दुध खुवाएको।
ए, तपाईँ कहाँ लानुभएको?
हाम्रो मम्मी।
लोकेसन थाहा छैन हजुरलाई?
नागिनले के खुवाउनु भएको?
दुध।
एकछिन है त, म यो बढारिहाल्छु।
आयो। अहिले मार्छ दिनु, म राखिदिन्छु। राख्ने हो? ए, मलाई नागिनलाई दुध खुवायो भनेको मान्छेहरूले पनि भाउजूले कुन चाहिँ नागिन भन्नुहुँदैछ।
बाहिर जानु एकछिन।
कस्तो बाहिर जानुहोस् न।
एकछिन बाहिर जानु न, यहाँ म बढाउँदैछु। ओइ जुत्ता न चप्पललाई।
चप्पलै त छैन मेरो, I'm very गरिब। यहाँ हेर न फेरि एउटा के गरेको बहिनी त्यस्तो बोतल पुगाउने स्केटिङमा। वा what जिन्दगी। हामी त यस्तो बचपनमा त ढुङ्गा कुदाइ हिँड्थ्यो, खै ल्याउनु न।
यहाँ पुछेर जानु है।
ल सो गाइस, मम्मीको चाहिँ सामानहरू रेडी भइसकेको छ अरे, अरू छैन। सो अब चाहिँ म चाहिँ जुगाड गर्छु रक्सीको है। बेबी रक्सी त खानुपर्छ नि होइन?
एक झकुर्को लगाइदिन्छु म रक्सी गरेर।
रक्सी नखाइ त अनि त दिनै जाँदैन, अनि के कुरा गर्नु छ हौ गाइस। रायोको साग मम्मीले आज, तर एउटा कुरो चाहिँ के भने मम्मी चाहिँ बिहानै जानुभएको थियो। यहाँ हाम्रो सबै दुबई बस्नेहरूलाई त थाहै छ होला माउन्ट एभरेस्ट भन्ने सुपर मार्केट होइन। उहाँ चाहिँ अब बिहान गयो भने चाहिँ एकदम फ्रेस फ्रेस भेजिटेबलहरू होइन, सागहरू, डल्ले खोर्सानीहरू पुरै आउँछ होइन। सो मम्मी चाहिँ कतिखेर गएर बिहान, म तपाईँलाई देखाउँछु कि कतिखेर गएर डल्ले खोर्सानी, रायोको साग होइन, खसीको मासुहरू सब लिएर आउनु भएको रहेछ।
अनि आजकल मेरो ड्युटी हुन्छ,
अब पहिली बार आएको होइन, आज मम्मीको साउनको व्रत पनि सकियो होइन, किनकि आज नागपञ्चमी हो होइन, त्यही भएर उहाँले आज पूजासुजा गरेर आज यति दिनसम्म उहाँले लसुन प्याजहरू केही खानुभएको थिएन होइन।
त्यो भएर।
वा कसरी गर्नु सक्छ मलाई पनि थाहा छैन, तर छोरी मान्छेको डेडिकेसन भनेको एकदम उयो हो होइन।
मम्मी यो फ्याँकिदिए।
अनि पूजापाठमा त अब अलवेज छोरी मान्छेले गर्छु भनेपछि गर्छ, तर म्याडमजीको चाहिँ के भएको थियो भने बिचमा यस्तो बिमारी भएर मैले दबाईहरू खुवाउनु पऱ्यो होइन। अनि अब दबाई मात्रै खुवाएर भएन, खानाहरू पनि खुवाउनु पऱ्यो, त्यही भएर उहाँको चाहिँ व्रत बिचमै टुटेको थियो। तपाईँहरूलाई जस्तो हामीले पहिलाको भ्लगमा पनि भनेको थियो होइन। तर मम्मीले चाहिँ पुरै पुरै एक महिनासम्म कम्प्लिट गरेर आज उहाँले पूजाहरू गरेर सकेको छ गाइस होइन। त्यही भएर हिजो राति नै आउनुभएको मम्मी, तर हिजो राति चाहिँ हामीले भ्लग बनाउनु पाइनँ। सो आज मर्निङमा हामीले भ्लग बनाउँदैछौँ होइन, चाँडै उठेर होइन। अनि मम्मी खानापिना बनाउनु हुँदैछ। सो अब हामी मम्मीकोसँग जान्छु किचनमा, खानासाना के के बनाउनु हुँदैछ हेर्छु, तपाईँहरूलाई त्यसपछि भेट्छु। सो सी you guys त्यतिखेरसम्मको लागि है। सो गाइस म चाहिँ मम्मीबाट आइसकेको छु किचनमा है। मम्मी यो के बनाउनु भएको तपाईँले
म अचार बनाउनलाई अलिकति तेल भुट्छु, त्यसपछि बनाउँछु।
अचारको लागि? गाइस अघि तपाईँहरूलाई देखाएको थिएँ मैले जुन अचार, त्यही अचारको लागि मम्मीले तेल भुट्नु हुँदैछ।
अलिकति तेल पुगेको छैन, मासु रेडी बनाएर मैले पाक्यो।
अनि मासु चाहिँ खै मम्मी पाकिसक्यो? वाह वाट छिटो। म त यस्तै हो, अब हामी फेरि खसीको मासु खाने मान्छे हो क्या गाइस। अब भनेर त कुरा ठुलो कुरा गरेर जस्तो होला होइन। उति चाहिँ मम्मी के हो?
यो पुलाउ पाक्दैछ, एकछिनपछि म लिएर आउँछु।
ए पुलाउ पनि हो? वाह गाइस, अनि तपाईँ हेर्नु सक्नुहुन्छ म चाहिँ एकदम फ्रेस भएर आइसकेँ होइन। अब तपाईँले फेरि मैले भन्न होइन, त्यही भएर चाहिँ म हतार हतार फ्रेस भएर आएको। अनि म्याडम चाहिँ पनि फ्रेस हुनु जानुभएको छ। मम्मीले अलमोस्ट खाना बनाइसक्नु भइसक्यो होइन।
खाना बनाउँछु म, लिएर आउँछु।
वाह आफ्टर लङ टाइम मम्मीको हातबाट खाना खानु पाएको गाइस होइन। अब तपाईँले भन्न कति मम्मीले आउने बित्तिकै खाना बनाउनु पठाइहाल्छ केटोले भन्ला होइन।
त्यस्तो don't worry, okay, त्यस्तो don't worry.
mummy
कहिले हजुरले बनाएर खान्छु, कहिले मैले बनाएर खानु।
त्यही। अनि मैले मम्मीलाई चाहिँ हिजो स्पेसल बनाएर खाएँ, तर मम्मीले खानु भएन किनकि मासु खानु भएको थिएन। अनि होइन हिजो किन पूजा नगरी खानु भएको थिएन भन्नुभयो, तर पनि मैले बनाएर चाहिँ खुवाएको हो।
मैले खाएँ त,
मम्मीले खानु चाहिँ भएन, मलाई धेरै चित दुखी छ।
केही छैन, केही छैन। दाल त खाएँ नि, अरू खाएँ नि, त्यो नखाएँ नि।
अनि गाइस मम्मी चाहिँ अब मैले भनिहालेँ अघि तपाईँलाई हिजो राति नै आएको थियो। मम्मी आज हामी एउटा खतरा च्यालेन्ज गेम खेल्न जानुपर्छ भनेको, अब मम्मी जानुहुन्छ जानुहुन्छ भन्नुहुन्छ, नभए त त्यो अस्ति हामी गएको थियौँ नि पार्क।
त्यो तातोमा नजाने बाबु।
अन्त गाइस कस्तो गर्मी छ है बाहिर, त्यही भएर पनि अब बाहिर अहिले हिँड्न नसक्नु छ अर्को कुरा चाहिँ होइन, यति गरम छ बाहिर, त्यही भएर अहिले चाहिँ हामीले घरमै यस्तो नर्मल भ्लगहरू बनाइरहेको छौँ होइन।
ओहो तातो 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 तातो
बाहिर घुम्नु चाहिँ एकदम अहिले चाहिँ पोसिबलै छैन क्या यो गर्मीमा चाहिँ, त्यही माथि ह्युमिडिटी यस्तो डेन्जर छ बाहिरको होइन।
कुन्ताको तातो नि, तातो तातो भएर
सो मम्मी सबै रेडी भइसक्यो नि?
सबै रेडी भइसक्यो। म रुममा लिएर आउँछु, त्यसपछि बनाइदिएँ।
सो अब मम्मी लिएर आउनुहुन्छ होइन, बस अलमोस्ट छ हाम्रो सबै रेडी भइसक्यो। त तपाईँहरूलाई देखाउँछु मम्मीले के के बनाउनु भएको छ भनेर है गाइस। सो वेट गर्नु, तपाईँ म के रुममा गएको है ल।
सिम्पली सिम्पल सिम्पल खाना आज,
आज सिम्पल खाना बनाउनु भएको छ अरे मम्मीले।
धेरै थरीको होइन।
धेरै यो के गर्नुभएको यो टेक्नोलोजी?
यसमा जिरा पिसेको अघि मैले धोएर चिसो भएको, अब चिसोमा यो चिसो राख्यो भने फेरि आइडिया
ए सुकाउनु भएको? वाउ, के के गर्नुहुन्छ गर्नुहुन्छ, सुकिसक्यो भने म टिस्यु ल्याइदिनु, पुस्नुहुन्छ?
ससलको अबान बनाएर टिस्यु ल्याइदिनु त बाबु।
म टिस्यु ल्याइदिन्छु ल मम्मीलाई। गाइस म मम्मीलाई टिस्यु ल्याइदिन्छु, मम्मीले जिरा पुस्नु चाह्यो अरे।
तातो तातो रातो तातो।
अनि हाम्रो घरहरू चाहिँ पुरै यहाँ हेरिसक्नुहुन्छ तपाईँहरूले, पुरै साफसफाइ भएर रेडी भइसकेको छ होइन। म्याडमजीले चटाकचटक गरिरहनु भएको छ, मैले चाहिँ होइन, म्याडमजीले गर्नुभएको हो है।
मैले चाहिँ केही पनि होइन, परे अलिक गफ हाने जस्तो भन्छ होला, त्यही भएर मैले चाहिँ होइन, म्याडमजीले हो है। म मम्मीलाई टिस्यु दिइहाल्छु गाइस। उहाँ चाहिँ फ्रेस हुनुहुँदैछ, टाइम लाग्छ उहाँ निस्किनु, 1 घन्टा नुहाउनु, 1 घन्टा मात्रै लाग्छ म्याडमजीलाई जम्मा।
Hello, hello.
Mummy आयो।
हजुर, टिस्यु, thank you. अब त्यसपछि
अब त्यसपछि हामी आज त्यसपछि अब हजुर।
भुटुन नखाइ हुन्छ बाबु?
हजुर?
आज भुटुन नखाइ हुन्छ है? हुन्छ।
मम्मीले भुटन बनाउँछु भन्नुभएको, खै अब हेरौँ मम्मी, अहिले लिएर आउँछु नि हामी।
आइपुगेको छैन अनि।
हजुर?
भुटुन आइपुगेको छैन अनि।
अहिले आइपुग्यो भने बनाउला नि है।
हस्।
ल गाइस, अब हामी तपाईँहरूलाई मम्मीले के के बनाउनु भएको छ होइन, इच एन्ड एभ्रिथिङ तपाईँलाई देखाउँछु। जस्ट वेट है। फाइनली मम्मीको सबै सामानहरू रेडी भइसक्यो होइन। अब मम्मीले चाहिँ खाना पस्किनुहुन्छ, तर अलिकति टाइम छ है हामीले खाना खाने चाहिँ। तर मम्मीले के के बनाउनु भयो, के के आज हामीलाई स्पेसल बनाएर खुवाउनु हुँदैछ, म तपाईँहरूलाई देखाउँछु है। Let's see, हेर्नु होला है। यहाँ हेर्नु सक्नुहुन्छ, पर्खिन है। यहाँ हेर्नु, यो मम्मीको स्पेसल मटन है, खसीको मासु, अनि त्यसपछि यो हो अचार है। आमाम, यो अचार को कसको फेभरेट हो मलाई पनि भन्नु होला होइन। प्लस पुलाउ, मम्मीको फेभरेट पुलाउ पनि रेडी भइसकेको छ है, यहाँ हेर्न सक्नुहुन्छ। अनि यो मासुको त कुरै गर्नु भएन होइन। अब यो मासु त हेर्नु नि तपाईँहरूले, यहाँ हेर्नु, लोकल यस्तो चाहिँ बहुत कम खानु पाउँछ। प्लस यो अचार है। अनि अब म हेर्छौँ त अर्कै कुरा भइहाल्यो होइन। म्याडमजी पनि आइसक्नु भएछ होइन। आज त के हो, राम्री देखेछ त नुहाएर, डेली नुहाउने गर्नु के, राम्रो देख्नुहुन्छ हजुर। यहाँ हेर्न फेरि रिसले हेर्न फेरि ल्याएर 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 सिग्नल गयो क्या फेरि तपाईँ एकछिनमै। राम्री दुई वचन के राम्री भनिदिएको, आमामा मस्केर यहाँ हेर्न फेरि त्यहाँ ल्याएर के दलेको त्यस्तो, यता हेरिबक्सेन हौ एकचोटि हो। नबोल्ने मान्छेलाई पनि हामी बोलाउँदैन क्या गाइस, हामी पनि बोलाउँदैन क्या नबोलिरहने मान्छेलाई। हामी पनि त्यस्तो एटिट्युड भएको मान्छे हो क्या। फेरि सातचोटि हाई हाई त भनेको छ कोही कोहीले पहिला पहिला, तर अहिले चाहिँ फेरि एकदम ठुलो पल्टिन्छ क्या। एनिवे, म त खानुको कुरा गरिरहेको थिएँ, यस्तो कुराहरू त हुँदै गर्छ होइन। उहाँको रिस त तपाईँहरूलाई थाहै छ, उहाँको रिस सधैँ त्यस्तै हो, यो कुनै नयाँ कुरा त होइन। हामी कुरा चाहिँ के गर्दै थियौँ भने आज मम्मीले के के बनाउनु भएको तपाईँहरूलाई मैले देखाइसकिहालेँ गाइस होइन। अब मिठोको त कुरा अब म खाएपछि म तपाईँहरूलाई भन्छु होइन, अब खाएपछि म मिठो कस्तो के छ म तपाईँहरूलाई भनिहाल्छु, त्यो कुरा ठाउँमै छ। तर कोही कोही मान्छे आज फेरि अब चाल नगर्नु न हौ यहाँ म
अलरेडी यो लाखा होइन र?
आम्मामा, के हो आज त नि पुरै थर्काउँछ त अनि। अलिक सानो गर्नु नि त अलिकति। मैले गर्नुभन्दा चाहिँ अरू बेला गर्दैन होइन, आज नाटक गरेको थियो। राम्रो देखिरहनु भएको छ हो, त्यस्तो राम्रो हो आमा। हाँसिरहेछ फेरि, हाँसिरहेछ, नाटक हेर्न त्यहाँ। यता हेर्नु।
नर्नु बेबी, कपाल चिसो छ कि?
यता हेर्न न।
बुझ्दैन।
यता हेरिबक्स न एकचोटि।
क्यामेरा ठडाइ नबस्नु न।
आ, नाटक हेर्न त्यहाँ फेरि यही क्यामेरा ठडाएर पैसा आइरहेछ अहिले, हावा नबोल्नु है फेरि। म त फेरि सच्चा कुरा मात्रै गर्ने मान्छे हो। एनिवे गाइस, म्याडमजीको मुड त्यस्तै हो, उसको उयसमा भर पर्ने हो होइन। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई म एउटा कुरा पनि भन्नु चाहन्छु है, यो क्यामेरा
सब बिगारिसक्यो होइन?
उसले मिला आज एक दिन के हो छिन मिलाएको नाटक। गाइस, आज के एक दिन ओछ्यान मिलाएको होइन, आमामामामामामा। तर एउटा कुरा चाहिँ हो, यो कुरो खानपिन चाहिँ फेरि मेरो है, फेरि स्पेसली ज्वाइँ राजाको लागि बनाइबक्सेको है म्याडमजीले, उहाँको छोरीको लागि चाहिँ होइन नि फेरि, हो कि होइन भन्नु त? Hello, excuse me, hello. ओ girlfriend मेरो बहिनी। गाइस, बोलेको छैन हो, अहिले एकछिनमा उहाँको बोली फुट्छ, त्यसपछि चाहिँ मेरो मुख फुट्छ हो। बोल्नु न हौ, यता हेर्नु न हौ। म तिमी रिसायो भने मेरो संसारै उज्रिन्छ क्या, उजुडिन्छ। ए, फेरि चाल हेर्न, फेरि हल्का त्यो चाल देखेर फेरि आम्मा। भयो के, राम्री छ क्या। अब यता यहाँ, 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 यहाँ बस। अरे, अब ठुलो बोल्न सुन्दैन। हेलो। होइन भनेर यहाँ भनेको अलि व्रत भएर पड्काइदिन्छु अहिले, पड्काइदिउँ। पड्काइदिउँ। पानी पिलाउँ, पानी।
डराउँछु भन्ने ठान्छ होला, डराउँदिनँ नि फेरि, थाहा होला नि फेरि। ए, त्यसो भए त ठिकै छ।
पनि यत्रो भइसक्यो क्या हो यार।
छैन हौ भैँसी जस्तो चाक, चाक त भैँसी जस्तो कसको पो छ हौ। ए हल्का थाकेको जस्तो गरेको नि त्यहाँ नाटक। तिमी त लास्टै राम्री छौ त हौ आजकल।
नगर्नु न बेबी एकछिन।
सधैँ नुहाउने गर्नु के राम्रो देख्नुहुन्छ। एनिवे गाइस, एउटा कुरा चाहिँ के भन्छ, म्याडमजी चाहिँ रिस तपाईँलाई थाहै छ होइन। अर्को कुरा
के रिस नि? जहिले रिस रिस नभन्नु है मलाई मन।
व्रत नबोला नि फेरि, अहिले कुट्छु अनि फेरि मम्मी आउँछ। माफ गरिदिनु। आ नगर्नु, कपाल दुख्छ कि बेबे, अहिले कपाल फक्कै बाहिर आउँछ। माफ गर्नु, नमस्ते नमस्ते। मम्मी आएछ भनेर दादा देखाउँदै होला गाइस, याद गर्नु मम्मी जानु भएपछि त्यो
त्यो कानको टन्ने आउनु।
ल्याउ भने आफ्नै बुढालाई पो कहाँ मराउँछ त भनियो।
त्यो कानको टन्ने आउनु।
गाइस मैले डराएर लिएको होइन नि फेरि, म कहिले पनि डराउँदिनँ फेरि, डराउँदैन। लिनु।
चोर घरमा पसेर
पक्रिनु न हौ, यहाँ बहुत काम छ क्या। म यो सब्जी चिसो हुन्छ कि बन्द गर्नुपर्छ क्या। के पैसा, के पैसा अहिले म अहिले बिना पत्ता नहुनु।
पैसा चोरिसक्यो होइन?
त्यो जा अब 10 रुपियाँ कसले राखेको जस्तो लागेको थियो त्यहाँ।
यहाँको पैसा चोरी होइन, यहाँको 10 रुपियाँ खोइ।
मलाई के त तपाईँको पैसा?
मम्मीले मलाई अघि टिका लगाएर दिनुभयो पैसा।
मलाई थाहा छैन त्यो टिका लगाएको पैसा। टिका लगाएको हो?
मलाई मम्मीले टिका लगाएर पैसा दिनुभयो।
मलाई थाहा छैन बेबी, त्यस्तो पैसा सैसा तोबा तोबा भएको।
10 दिराम निकाल्नु।
आयो हौ, छैन के मसँग।
चोर एक नम्बर, म सुत्या बेला 20 दिराम चोरेर लग्छ कहिले कहिले, कहिले कहिले अस्ति 100 दिराम लगेछ।
त्यस्तो गाइस सब गलत हो।
चोर धेरै चोर, म अब सातो राखेर राख्छु सन्दुकमा।
भित्र गोजीमा हाले। आमामामा, जा अब 10 रुपियाँ पनि दिएन यहाँ।
के?
मैले जानेछु नि, म पर्खिनु मेरो स्यालेरी आओस् न गाइस, त्यसपछि मैले जानेछु। सो मम्मी चाहिँ अब गाइस आउनु हुँदैछ किचनमा। आम्मा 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 आम्मा, पैसा दिनु न। आमा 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 गाइस आया। कसरी देख्नुको?
त्यो कट्टु।
अनि कहाँ त अनि किन निकालेको त अनि? ल गाइस फाइनली मैले पैसा सक्सेसफुल लगिहालेँ होइन। सो अब चाहिँ गाइस हामी चाहिँ खाना खान्छौँ होइन, हाँसी मजाको अर्कै कुरा होइन। तर अघि मैले एउटा मासु चाखिसकेको, लास्टै मिठो रहेछ कि गाएँ त मैले एउटा मासु खाएको गाइस।
चोर यसै भन्छु त म।
एउटा मिठो रहेछ होइन। अब मासु मांस त अर्कै कुरा, ठिकै हो, यो हुँदै गर्छ, तर रक्सीको जुगाड पनि गर्नु पऱ्यो कि। अब मगरको ज्वाइँ भइसकेपछि म रक्सी नखाइ बस्छु होला त होइन? होइन भन्नु त अब मम्मीले मगर अस्ति भनिहाल्नु भयो यो केटीलाई किन यो टाढाबाट मात्रै हो क्या चलाउने भनेको, नजिक गएर चाहिँ सक्दिनँ गाइस म। सो एनिवे गाइस अब मम्मी आउनुहुन्छ, त्यसपछि हामी खानासाना खाएर तपाईँहरूलाई खाएको पनि देखाउँछु नि फेरि, किनकि तपाईँहरूले खसी मासु खानुहुन्न होला क्या।
बोले खाऊ त्यो।
के छ हौ मेरो विचार?
मेरो विचार?
केही विचार छ मेरो। सो ओके गाइस, अब हामी यो डल्ले खर्सानी रहेछ। म त मगरको छोरा होला, बिहानै भइसक्यो मेरो त। म त बिहानै टिक भएको नि। मम्मी आएपछि झन् मम्मीले पनि अलिकति ज्वाइँ साहब लिबक्स्यो भन्नुहुन्छ, त्यो अर्कै कुरा छ फेरि छुट्टै। मम्मी हेर्नु, नमस्कार मम्मी, ठ्याक्कै आइपुग्नु।
मम्मीलाई झुटाइदिनु भएको हो।
मम्मी पनि ठ्याक्कै आइपुग्नु भयो भन्ने बित्तिकै मम्मी पनि आइपुग्नु। के हो फेरि ढोका खोल्ने? हँ? कहाँ जानुभएको थियो? कहाँ जानुभएको थियो अङ्कल?
सेलरोटी लिन।
वा, यस्तो गरममा कहाँ पठाउनु भएको सेलरोटी? मलाई भनेको भए म बनाइदिइहाल्थेँ त। ल, कस्तो दियो? सेफ हो। I'm an international chef, babe. What do you think about me? फेरि इङ्ग्लिस फेरि दाइको फेरि कडा छ क्या गाइस, दाइको इङ्ग्लिस फेरि कडा छ। अब सेलरोटी पनि आएछ, त्यसो भए त है छुट्टै छ हाम्रो फेरि खानपिन है, फेरि रक्सी त छँदैछ।
रक्सी नखाइ चल्छ त आजकलको जमानामा?
मम्मीले बाइक किन लगाइदिनु भएको थियो?
यो अघि किचनमा। मम्मी, अब एउटा कुरा भन्नु। आम्मो, खोइ देखाउनु त यहाँ, म पक्राउनु।
खोइ झोलामा हालेर होइन।
ए, निकालेर ऊ यहाँ काँसाको थालमा लाउनु न त लु।
काँसा थालमा उहाँ रेडी बनाएको।
कसलाई, उहाँलाई? उता भाउजूहरूलाई? ल ल, बनाउनु त। तपाईँ हट्नु न उता यार, लेबर लेबर गर्दैन। गाइस, अब मम्मीले यहाँ हाम्रो सजाइदिनु हुँदैछ सेलरोटी है, मगरको छ।
No, no.
ए वाउ गाइस, तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँ। यो यस्तो हो नि त, फेरि हाम्रो फेरि खानपिन फेरि छुट्टै छ कि। सबै देखाउनु मम्मी एकचोटि। वाउ।
भुटान पाइना छ?
पाइना छैन।
आम्मामामामा, यो चाहिँ कहाँबाट लिएको भनेर म तपाईँहरूलाई भन्छु पछि है। सेलरोटी।
त्यसपछि यो पुलाउ यहाँ बाबु।
वाउ। मम्मी, यो दुईटा पक्रेर उठ्नु पऱ्यो, तपाईँले उठाउनु पऱ्यो। म तपाईँलाई एउटा फोटो खिच्छु, पर्खिनु है। यहाँ हाम्रो मम्मी स्पेसल। वाउ, अनि ज्वाइँ राजाले चाहिँ यो बनाइबक्सेको हो। आया हो, धन्य मुख कस्तो यार, कस्तो खाने। ल, तपाईँ पनि पक्रिनु नि त लु।
ल, आउनु।
ल।
आमामाम। सो गाइस, हाम्रो चाहिँ यो स्टाइल हो थम्बनेल लिने होइन, भिडियोको लागि थम्बनेल लिने चाहिँ स्टाइल हो है। सो ओके, सबै कुरो डन भइसकेको छ। यहाँ हेर्नु, सेलरोटीहरू रेडी भइसकेको छ हाम्रो गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। मम्मीको पुलाउ पनि, ओह, अचार फेरि यहाँ माथि हेरिरहेको छ फेरि हामीलाई हो। आम आम, आज त भुँडी फुट्ने गरी खान्छ होला हौ उसले त। मैले होइन नि फेरि, तिमीले हो क्या। आज त खान्छ नि तपाईँ नि। ल, म यहाँ क्यामेरा ठ्याक्कै राख्छु होला हौ एकछिन। हातै दुख्यो क्यामेरा उडाउँदा उडाउँदा। वाह, छोड्नु है, म यहाँ खान्छु होला हौ। उता जानु न त, अब कति टाँसेको हो यार गरममा।
नटाँसेको, कसो टाँसिन्थ्यो नि हौ?
अघि त खुब भन्दै त, किन चलायो मलाई भन्दै थियो। वाह मम्मी, यो 3-4 दिनसम्म राखेर खानु मिल्छ यो सबै? ओहो, म भोलि अलिक ड्युटी पनि लान्छु कि।
ड्युटी चाहिँ किन लाने हो र?
खानु ल हौ, कस्तै हिर्काइहाल्छ क्या, हिर्काइहाल्छ क्या, टाउकोमा हिर्काउँछ।
हालेछ, काकाले हालेछ बाबु।
बिग्रिन्छ? गाइस, मेरो चाहिँ मुखभरि पानी आइसक्यो यो अचारको नाम। वा, what a nice मासु चाहिँ। मम्मी, यो त अझ एउटा हालिदिनु, तिनजना छ।
अँ भने गाह्रो।
दारू? दारू त हुनैपर्ने थियो कि मम्मी एउटा।
क्या गाह्रो।
ए, गाह्रो पो भन्नुपर्छ। म त दारू भन्ने चाहिँ सुनेँ होला। त्यहाँ नछुने त्यहाँ। छोरी मान्छे भएर त्यो कहाँ फ्रिज खोली खोली हेरेको।
This is a beer.
न, यहाँ देखाउनु न हौ। This is for ज्वाइँ राजा। What a चिसो, what a Dashain लागिसक्यो मेरो त।
एउटा फ्यान्टा ल्याऊ त्यो नानीले।
What a Dashain लाग्यो गाइस।
तिनजना छ है बाबु। गाह्रो छ मलाई।
खै देखाउनु त, यहाँ देखाउनु त एकछिन मम्मी।
फ्यान्टा एउटा।
वा, विथ फ्यान्टा हो, खै न।
यो नि हो क्या?
वा।
यो चाहिँ नानीलाई दिन्छु होस्, बिरामी परेको हेर्छ। खोइ।
मम्मी, त्यो चाहिँ पर्दैन, भरे ल्याएर दिन्छु हौ। अँ, म भरे आफै ल्याएर दिन्छु। अनि अस्ति भर्खर दिएको मैले, अँ।
त भयो त, छोरीले लगाइदिनु म।
एकछिन उचालेर देखाइदिनु न।
तपाईँ आफै देखाउनु न।
छोरीलाई बोलाउनु साँच्ची साँच्ची।
नै, भाउजू छ नि, भाउजूलाई बोलाउनु न।
हेर्न सक्नुहुन्छ मेरो मम्मीको।
भाउजू। जानु न तपाईँ र भाउजू दिनु।
लु, मम्मीले दिन जानुहुने रे।
मम्मीको भाग।
मम्मीसँग छ है माइक।
नमस्कार। ए, खुट्टा पसारेको नदेखाउनु के?
सानो नानीलाई दिन आज मेरो खास दिन
आज म धेरै ह्याप्पी छु भन्नु न। जहिले यस्तै हुन्छ, अस्तिको पालि पनि यस्तै भएको थियो, अहिले पनि यस्तै भयो।
के भयो?
जानु भइसक्यो अरे कि सिमसाङले।
भाउजू?
अँ।
बहिनी?
अँ। आज उनीहरूको यस्तो थियो कि प्लानिङ थियो नि त।
उनीहरूको भाग यहाँ राख्छु सजाएर, किनकि भाग लगाएपछि
यहाँ माथि राख्नु, मम्मी छोपिन्छ होला।
ए, जानु भएछ?
जानु भएछ। ल, अब हामी पनि खानापिना खान्छौँ है।
अनि हजुरसँग भेट्छौँ।
अनि हजुरहरूसँग भेट्छौँ, अनि हामी बाहिर पनि जान्छौँ।
सो गाइस, हामी चाहिँ सेलरोटी खानु लागिरहेको छौँ, तपाईँ हेर्नु सक्नुहुन्छ।
ल।
ए वाउ, ल ल ल खानु मम्मी, तपाईँ पनि खानु, लिनु। ए अलरेडी गम के गम खाइरहेको छ, के खुवाउनु? वा, प्लस खसीको मासु।
अनि खानु।
यता चाहिँ के भन्नु हुँदैन। सो गाइस ओके, अब हामी चाहिँ खाँदैछौँ है, खाइसकेर तपाईँहरूसँग भेट्छु होइन। फेरि नभन्नु कि आँखा लाग्छ होला, त्यही भएर राखेको नभए नि त्यस्तो केही पनि होइन। मलाई ढिलो हुन्छ खानु पऱ्यो भने, त्यही भएर खाँदा खाँदा बोल्यो भने म ढिलो खान्छु, त्यही भएर म त्यो खाइसकेर भेट्छु हजुरहरूसँग। हस्। सो गाइस, फाइनली हाम्रो लन्च कम्प्लिट भइसकेको छ है। यहाँ म्याडमजी चाहिँ हेर्नु न, यहाँ धेरै खाएर आमामामामा हल्लिनु सकेको छैन हो। मिठो खानु पायो भने त धेरै बिगारेको छुइनँ हो, कतै हेरेको यार। अनि मम्मीले चाहिँ स्टिल खाइरहनु भएको छ। कस्तो भयो त मम्मी मैले बनाएको सब्जी?
एकदम टेस्टी भयो।
मिठो लाग्यो ज्वाइँले बनाएको खाना है?
अचार, मटन।
मरेछ यार बच्चा, के भएर मरेछ यार?
होइन, हेर न मरे भिडियो।
को मरेछ फेरि? हावा नबोल्नु नि तपाईँ यार। अब मम्मी पनि हल्का फेरि गफ त दिन्छ नि त फेरि ज्वाइँको सेप लागेपछि होइन मम्मी? अनि मम्मी अन्त कस्तो चलिरहेको छ त भन्नुहोस् अलिकति तपाईँ केही।
हाम्रो ड्युटी एकदम बिन्दास चलिरहेको।
तर एउटा कुरा चाहिँ मम्मी चाहिँ जान्छु भनिरहेको छ, त्यत्रो बस्नु बस्नु भन्दा मान्नुहुन्न। अहिले म सुँगुरको मासु बनाएर खुवाउँथेँ हजुरलाई।
मासु धेरै खानुहुन्न क्या बाबु?
ज्वाइँको हातको त खाँदा केही पनि हुन्न हौ मम्मी।
हिजो खाएको हो, साउन महिनाको हो नि।
सक्यो त साउन त आज त।
आज लास्ट हो नि।
आज लास्ट, आज खाउँला नि त नि, के भयो त, हुँदैन?
हिजै मासु, आजै मासु।
मम्मीलाई बस्नु भने गाइस बस्नु मान्नु भएको छैन। मलाई चाहिँ भरे सुँगुर मासु बनाएर खुवाउँछु भनेर मेरो ठुलो धारणा।
दसैँमा आउने हो क्या?
ए दसैँ आउनु कहिले छ कहिले मम्मी, अझै 3 महिना बाँकी छ।
ओहो, 2 महिना।
दसैँमा त धेरै स्पेसल कुराहरू पनि छ है, तपाईँहरूलाई म अपडेट गरिरहन्छु है। अनि अर्को कुरा चाहिँ गाइस, अब हामी चाहिँ यो भिडियोलाई एन्ड गर्छु, किनकि आज हाम्रो डेली लाइफ समाप्त भइसकेको छ। मम्मी जानुहुन्छ भन्नुहुन्छ, उहाँहरू रेडी हुनुहुन्छ होइन। सो अब मम्मी चाहिँ एकैचोटि 2 महिनापछि आउँछु भन्नुहुँदैछ होइन मम्मी? 2 महिना होइन?
हजुर।
मैले बस्नु भनेको मम्मी मान्नु भएन।
फेरि फेरि आउनुपर्छ।
अब कहिले हो कहिले तपाईँ आउने अब फेरि फेरि? म्याडमजी चाहिँ खालि फोन, खालि मलाई भन्छ फोन हेर यहाँ हेर नि यहाँ, खालि त्यो राइना फेसियल टाइना फेसियल, खालि लुगा फाटो किन्नु, अरू के काम छैन हजुरको? खालि लुगा खालि लुगा, पैसा खर्च गर्नु म त नि खातिर आयो देखेको।
किन्ने नकिनिने?
के तपाईँको फ्यान्टा खाएर बस्नु तपाईँ। ल लुगा फाटो कुरा नगर्नु गाइस, पैसाको यहाँ बहुत तनाव छ जिन्दगीमा होइन मम्मी? खुट्टा सिधा गरौँ, आया खुट्टै दुख्यो।
एउटा लुगा किनिदिने नकिनिदिने?
सो गाइस,
जबसम्म मलाई किनिदिँदैन भन्दैन तबसम्म म
किनिदिन्छु तर अर्को महिना।
यी टिमुरले पऱ्यो।
पिरो भयो मम्मी?
सबै पोल्यो टिमुरले।
तर अलिकति पिरो चाहिँ पिरो भयो, तर दामी भएछ मम्मी, फ्यान्टास्टिक। अब तपाईँलाई के थाहा स्वादको बारेमा, म खुवाउँछु क्या पछाडि मेरो बिहेमा तपाईँहरूलाई।
डल्ले बब्बाल हाल्यो क्या हो। अब म सामान मिलाउँछु रेडी।
ल गाइस, अब मम्मीले चाहिँ सामान रेडी गर्नुहुन्छ अरे होइन?
माइत हो नि त, अब घर जानुपर्छ।
माइत माइत अरे।
हो नि।
वाउ, देखाइदिनु त मम्मी डल्ले खोर्सानी।
ल।
यहाँ हेर्नु गाइस, डल्ले खोर्सानी हेर्नु यहाँ। वाउ, अघि बिहानै गएर मैले तपाईँहरूलाई भनिनँ यहाँ हेर्नु।
बिहानै गएर खुर्सानी टिप्नु गएको जुठ्यानमा हेर्नु।
त्यो बारीमा तपाईँले सबै टिप्नु भयो क्या हो खोर्सानी?
सबै टिपेको छु।
वाउ।
अर्कोचोटि आउँदाखेरि त्यहाँ अलिअलि टिपेर राख्नु है।
ए हुन्छ हुन्छ, म फेरि टिपिदिन्छु नि।
चोरले
म रोपिहाल्छु नि, त्यो ठुलो कुरा भएन त्यो।
चोरले टिपेर लाला फेरि।
एक नम्बरको चोर यहाँ हेर्नु नि, यहाँ भन्नु, यहाँ हेर्नु नि, यहाँ चोर एक नम्बरको, पैसा चोर्दै लगेर यहाँ अघि तपाईँले दिएको 10 तिरामा गोजीतिर कहाँतिर हालिसक्यो मम्मी।
कहाँ गयो त्यो 10 रुपियाँ?
फ्रिज खोल सानो, म फ्रिजमा हाल्छु।
गाइस, मैले त अघि 10 रुपियाँ त मागेको पो त, त्यसलाई चोरेको भन्छ। जुन तपाईँको पैसा मेरो पैसा, मेरो पैसा मेरै पैसा, मेरै पैसा हो।
मात्रै मेरो पैसा हो। Your money is my money, my money is my money.
उहाँको कुरा नसुन्नु गाइस, उहाँ यस्तै हो। सो एनिवे गाइस, यो यस्तो कुरा हुँदै गर्छ है, उहाँले मलाई कराउँदै गर्छ।
बास।
एप्पल खाऊ।
आजको भ्लग चाहिँ है मम्मी, हामी एन्ड गर्न चाहन्छौँ है।
हजुर,
के कस्तो लाग्यो प्लिज कमेन्टमा भन्नुहोला। मम्मी आउनुभएको थियो होइन, उहाँले मिठो मिठो खुवाउनु भयो मलाई। म त माते क्या हो, रक्सी नखाइकन। ए, मातेको रहेछ। So okay guys, so keep watching, keep love, keep supporting है। सो फेरि भेट्छु हामी तपाईँहरूलाई नयाँ भ्लग ल्याएर है।
खाजा।
अझ केही भन्नु न मम्मी, केही भनिदिनुहोस् हाम्रो फ्यामिलीहरूलाई।
अब दसैँमा भेटौँला, आजलाई यति नै।
वाह।
छोटो मिठो।
What a information. छोटो। मम्मी पिरोले औडा भइराख्नु भएको छ। So anyway guys, thank you so much for watching, keep love, keep supporting. See you again next video. Love you all guys.